Hello and नमस्ते everyone, welcome back to my channel। र म आज फेरि आइसकेँ नेपाल ब्लगिङ कम्युनिटी रिगार्डिङ एकदम इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट्सहरू लिएर। सो भिडियो लास्टसम्म हेरिदिनु होला र इफ तपाईँ मेरो च्यानल नयाँ छ, लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा चाहिँ युट्युब र सोसल प्लेटफर्महरू regarding daily news and updates आउँछ। सो यति भन्दै आजको न्युज तर्फ लागौँ। र आजको हाम्रो फर्स्ट न्युज रहेको छ South Africa versus Nepal T20 World Cup regarding। So हिजो चाहिँ नेपाल भर्सेस साउथ अफ्रिकाको चाहिँ म्याच रहेको थियो एन्ड अनफर्चुनेटली साउथ अफ्रिकासँग 1 रनले गर्दाखेरि चाहिँ नेपाल हार्नु पर्यो, जुन चाहिँ हामी सबै नेपालीहरूको लागि चाहिँ स्याड न्युज हो। एन्ड यसमाथि चाहिँ केही युट्युबर्सहरूले चाहिँ रियाक्ट गर्नुभएको छ। फर्स्ट अफ अल विक्रम घिमिरे सेड, एक अङ्क नै त्यस्तो बन्न पुग्यो जसले धेरै कुरामा संलग्नता राखेन, एक भइदिएको भए, एक नभइदिएको भए, आखिर एक हानिदिएको भए। एन्ड अल्सो जीवबले पनि यो कुरामाथि रियाक्ट गर्दै स्टोरी सेयर गर्नुभएको थियो, जसमा चाहिँ उहाँले काँधमा देश बोकेर हिँडेपछि रोकिने होइन नि यार भन्दै ब्रोकन इमोजी र नेपालको फ्ल्याग सेयर गर्नुभएको छ। र सौगात ब्लगले पनि अलमोस्ट we won but भन्दै चाहिँ ब्रोकन इमोजी सेयर गर्नुभएको छ। सो यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ, कमेन्ट सेक्सनमा भन्नुहोला। र हिजो चाहिँ तपाईँले नेपाल भर्सेस साउथ अफ्रिकाको म्याच हेर्नुभयो कि नै त? इफ हेर्नु भएको थियो भने कुन नेपाली क्रिकेटरले हाइएस्ट रन हान्नु भएको थियो, कमेन्ट सेक्सनमा भनिदिनु होला है त। र आजको हाम्रो नेक्स्ट न्युज रहेको छ साजन श्रेष्ठ रिगार्डिङ। तपाईँलाई मैले मेरो प्रिभियस भिडियोहरूबाट श्रीकेश तेलले गर्दाखेरि साजन श्रेष्ठमाथि लगाएको एलिगेसन र कन्ट्रोभर्सी बारे सबै इन्फर्म गरेको थिएँ। एन्ड रिसेन्टली साजन श्रेष्ठ चाहिँ चिलपिल सोमा जानुभएको थियो। त्यहाँ चाहिँ यही श्रीकेश हेयर ओइलको बारेमा कुरा गर्दाखेरि चाहिँ उहाँ चाहिँ अ काइन्ड अफ एङ्ग्री देखिनु भएको छ।
रोप्यो होइन, ट्रिटमेन्ट चाहिँ कति छ, गइरहनु पर्छ कि एकचोटि रोपेर?
म त आज भर्खर गएर आएको।
ए, अनि
एक वर्षसम्म मेन्टेन गर्नुपर्छ, तर रेगुलर जाने होइन, एक महिना एकचोटि।
ट्रिटमेन्टमा चाहिँ के क्रिम दल्ने?
होइन, ट्रिटमेन्ट तपाईँको अब कहाँ म त पुरै त्यो अब हेयर ट्रान्सप्लान्टकै विशेषज्ञ जस्तो गर्न नगर्नु न।
तिमीलाई थाहा हुँदैन, तिमीलाई भनेर मलाई पारिदिन्छ कि
होइन, होइन, यत्तिकै मलाई माटिने यहाँ एलिगेसनहरू छ।
अलिकति सर गरेको छैन, हाम्रो कपाल चाहिँ कसरी, मेरो कपाल चाहिँ त्यसको लागि चाहिँ।
कपाल राम्रो हुन्छ, रोपो, रोपो, रोपो। होइन, होइन, अझ राम्रो श्रीकेश दल।
श्रीकेशको
श्रीकेश दल।
श्रीकेशको दल होइन, सुन, कपाल रोप्दाखेरि जस्तो टाउकोमा नि
श्रीकेशको तेल पनि लाउँछु म त।
जस्तो छातीमा नि रोप्नु मिल्छ होला नि कपाल त, होइन?
मिल्छ, मिल्छ, जानु।
टक्क आफ्नो नाम लेख्न मिल्दैन कपाल?
मिल्छ, मिल्छ। त्यो ट्याटु हान्नु न बुढा।
होइन, ट्याटु हान्ने होइन, टक्क रौँकै क्या, रौँकै नाम क्या।
अहिले जस्तो कुरा हो, नाङ्गे बसेर बिहार हिँड्छु कुरा हो, अर्थ के हो भन्ने कुरा हो कि।
हल्लाउने भने
अर्थ छोड्दैन ब्रो, टक्क लाएर अब जिउ खोल्दा टक्क रौँ त रौँमा त नाम क्या।
यो बोल्नै पर्छ भन्ने बोले प्रेसर भयो कि त्यही भयो कि, यो नबोले नि हुन्छ कि, उहाँ यहाँ बोलिरहेछ त नि, त्यो प्रेसरमा नबोल्नु कि, जे नि बोलेको छ छातीमा रौँले।
कपाल दल्या सल्या सबै आफूलाई त थाहा हुन्छ नि त नि, त्यही हो मेरो कुरा पनि के, त थाहा हुन्छ नि त दल्या के गरे भन्ने।
के? क्रिम दल्या हो, कुन क्रिम त के थाहा हुन्छ त हामीलाई अनि।
त्यही सोधेँ।
त्यही सोधेँ हो कि?
के चाहिँ गरेर कपालको क्रिम दलो भनेर सोधेँ।
सिरियस, ब्याक टु सिरियस कुरा मैले भन्न खोजेको।
म आजकल यस्तो हावा कुरामा खासै इन्जोय गर्दिनँ तपाईँ।
सिरियस भयो।
यसले मलाई थाहा छ, जसले वान लास्ट क्वेसन चलाउँछ त्यसले त्यस्तो।
One last, the last question.
भूत आयो भने, बाघ आयो भने के गर्ने भन्नु त हामीलाई त नाच्ने के गर्ने भनेर।
तपाईँको सरलाई पिलचिल भने हुन्छ मैले, सोको नाम राम्रो लिनु है।
नाम पनि रङ हो।
One last question, one question, one last question.
के थियो नाम चाहिँ?
One last question.
ल हेर, मैले त अलिक ट्राई गरेँ, त्यसले नाम पनि बिर्सिसक्यो।
लास्ट वान क्वेसन के नाम चाहिँ के थियो? लास्ट क्वेसन, लास्ट क्वेसन होइन त, त्यही मात्र होइन त?
ए डाँडेहरू।
होइन, लास्ट क्वेसन होइन त सोको नाम?
हो, the last question.
त्यही त नि।
The last question हो।
A the, ए the.
र नेक्स्ट न्युज रहेको छ रतन कार्की र माइला दाईको तर्फबाट। सो रिसेन्टली माइला दाई र रतन कार्कीले चाहिँ एकअर्कालाई भेट्नु भएको थियो र प्रिभियस डेजहरूमा चाहिँ रतन कार्की चाहिँ आफ्नो कन्टेन्टले गर्दाखेरि एकदम विवादमा आउनु भएको थियो र माइला दाईले चाहिँ रतन कार्कीलाई चाहिँ मिस्टेकहरू रिगार्डिङ चाहिँ सम्झाउनु भएको रहेछ।
ल बोल्नुहोस्।
आज हाम्रो माइलो बुवासँग भेट भयो। अब मैले त माइलो बुवा होइन, मेरो बुवाको सम्मान हुनुहुन्छ नि।
दाइ, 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 दाइ। दादा भन्नुपर्छ के? बुवा भन्ने होइन।
दादा होइन, दादाको दुईटा मिनिङ लाग्यो फेरि। हिन्दीमा दादाको हजुरबा भयो, अब नेपाली शुद्ध शब्दमा दादा भनेको चाहिँ गुन्डा भयो। माइलो दाईसम्म चाहिँ ठिक छ, माइलो दादा भयो।
माइलो दाई भन्ने के, माइलो दाई भन्ने।
माइलो दाई नै भन्ने हुन्छ।
माइलो दाई भन्ने। ल, आज रतन भाइसित भेट भयो।
हाम्रो माननीय सम्माननीय हजुर, हजुर।
र मैले होइन, दाईलाई मैले भाइलाई एकदम सम्झाएको पनि छु। अब चाहिँ उहाँले जे गर्नुहुन्छ राम्रैको लागि गर्नुहुन्छ होइन। फेरि पनि गर्दा गर्दै गर्दा गर्दै पनि के हुन्छ भने कतिपय कन्टेन्ट गराउँदा गराउँदै हामी अलिकति चाहिँ त्यस्तो पर्न जान्छ।
उसलाई पनि सम्झाउनु।
त्यो चाहिँ भाइले चाहिँ त्यो जानेर चाहिँ गरेका होलान् होइन, मिस्टेक, केही मिस्टेक भएको भए पनि होइन र भाइ?
जानेर गरेको चाहिँ होइन, होइन, ठिक छ, कन्टिन्यू।
कन्टिन्यू, त्यही त। गल्ती मान्छेबाट भइहाल्छ।
माइलो दाइले एक मिनटकै रहेछ बनाउने त भिडियो, रमाइलो लाग्यो एकदम।
र मैले चाहिँ एकदम सम्झाएको छु भाइलाई, अब चाहिँ आजबाट एकदम राम्रो इन्फर्मेसन दिएर एकदम
इन्फर्मेसन दिनलाई ओरङ्गाट।
ए, इन्फर्मेसन दिनलाई औरङ्गाट।
ओरङ्गाट छन्, हामीले दिनु पर्दैन, उनले दिन्छ।
र हाम्रो नेक्स्ट न्युज रहेको छ म गुरुङ दाईको तर्फबाट। सो उहाँले चाहिँ एउटा ठुलो स्क्यामर रिगार्डिङ चाहिँ अलर्ट गर्नुभएको छ। सो रिसेन्टली उहाँले एउटा स्टोरी सेयर गर्नुभएको थियो, जसमा चाहिँ उहाँले होसियार यो दुईजना मान्छेहरूदेखि, यदि यो दुईजना मान्छेहरू हजुरको स्टोर या दोकानमा आएछ भने 1000 रुपियाँ लिएर आउँछ, खुजुरा पनि लान्छ, सामान पनि लान्छ र आफ्नो 1000 रुपियाँ पनि लान्छ। एकदमै ट्रिकी चोर आएको छ अहिले मार्केटमा भन्दै अलर्ट भन्नुभएको छ। र हाम्रो नेक्स्ट न्युज रहेको छ सुन्दा राई श्रेष्ठ रिगार्डिङ। सो उहाँले चाहिँ आफ्नो अडियन्सहरूसँग चाहिँ हेल्प माग्नु भएको छ, किनभने अहिले चाहिँ उहाँको चाहिँ फेक अकाउन्ट बनेर चाहिँ मिसयुज चाहिँ भइरहेको रहेछ।
साथीहरू, हजुरहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, हजुरहरूले मलाई थोरै हेल्प गर्न पर्ने भयो। यो 4400 जना फ्रेन्ड बनाएको अनि 14 जना म्युचुअल फ्रेन्ड बनाएको यो आइडी, यो मेरो फेक आइडी, यो दुनियाँसँग बोलेर यसले कता र कता के के गर्दैछ अरे। प्लिज यसलाई रिपोर्ट गरौँ न सबैजना भएर, फेक एकाउन्ट प्लिज है।
र सुन्दा राई श्रेष्ठ दिदीको बारेमा कुरा हुँदैछ भने अझै एउटा कुरा भन्ने, रिसेन्टली उहाँले चाहिँ आफ्नो युट्युब जर्नी रिगार्डिङ चाहिँ भिडियो अपलोड गर्नुभएको छ, जहाँ चाहिँ उहाँले आफ्नो स्ट्रगल, दुःख र उहाँले सबैभन्दा बढी विश्वास गर्ने आफ्नै मान्छेहरूबाट पाउनु परेको धोका र थुप्रै सिरियस कुराहरू गर्नुभएको छ र इमोसनल देखिनु भएको छ।
गफै गरेर आए जस्तो कतिजनालाई लाग्छ होला, तर यहाँ ठाउँसम्म आउँदाखेरि मैले कति पीडा भोगेको छु, कतिको कति भनाइ मैले पाएको छु, कति कुरा सहेको छु होइन, कति कहाँसम्म मैले स्ट्रगल गरेको छु होइन। मतलब भन्नेले जेसुकै भने पनि म आफ्नो ठाउँमा म सही छु, म गलत गरेर हिँडेको छुइनँ भन्ने मलाई त्यो मनमा थियो होइन। अनि अब कति कतिजना मेरो जुन मान्छेबाट चाहिँ मैले एकदमै यो मान्छेले चाहिँ मलाई अन्तिमसम्म साथ दिन्छ, यो मान्छे चाहिँ मेरो यस्तो है भन्ने त्यो मान्छेहरू हुन्छ नि, त्यो मान्छेबाट मैले धोका पाएँ होइन। जो मान्छेलाई चाहिँ अब आफ्नो ठानेर हामीले आफ्नो गरिन्छ नि होइन, जति आफ्नो गर्दा पनि आफ्नो हुँदैन भनेदेखि त्यो मान्छेलाई त्यत्तिकै छोड्न पर्दो रहेछ क्या।
जो जस्तो छ
उसलाई त्यतिमै छोडिदिनु पर्दो रहेछ क्या। आफूले एक कुरो जति नै गरेर पनि ला मेरो कारणले फलाना त यस्तो पो भयो भनेर आफू दुखी हुने होइन क्या। ठिक छ, आफ्नो आफ्नो तर्फबाट गर्न चाहिँ पर्ने हुन्छ है, फेरि आफ्नो रेस्पोन्सिबिलिटी भन्ने हुन्छ नि, एउटा दायित्व भन्ने चाहिँ पुरा गर्न पर्ने हुन्छ। तर पुरा गर्दा गर्दै पनि उसले बुझेन गरेन भनेदेखि उसलाई
अरूको चित्त बुझाउन धेरै गाह्रो रहेछ।
धेरै गाह्रो हुँदो रहेछ साथी। त्यो तपाईँहरूले मलाई भिडियोमा हाँसेर बोलेर यताउति गरेको देख्नुहुन्छ नि, तर मलाई थाहा छ कि मलाई यति मनमा हुन्छ नि।
यस्तो हुन्छ, जो धेरै हाँसेको हुन्छ नि उसको ऊ भित्र धेरै पीडा हुन्छ अरे
हुन्छ। त्यो चाहिँ म आफैमा इक्जाम्पल हो क्या। तर पनि म चाहिँ त्यस्तो दुःख देखाउनु मन पर्दैन होइन। अब मेरो भिडियोहरू तपाईँहरूले एउटा मनोरञ्जनको रूपमा लिनुहुन्छ, तपाईँहरूको यति धेरै माया छ, साथ सपोर्ट छ होइन। त्यो कुरामा चाहिँ म एकदमै मैले जिन्दगीमा एकदमै के भन्ने थियो त्यो प्रिसियस, मलाई इङ्ग्लिस बोल्न आउँदैन, प्रिसियस मेरो लागि छ होइन। मैले जुन लाइफ मैले सोचेकै थिइनँ त्यो लाइफ मैले आज पाएको छु होइन। तर पनि यो पाउँदासम्म पनि क्या हुन्छ नि, कति कुराहरू मैले यति यस्तो भोग्नुपर्छ, यस्तो भोग्नुपर्छ होइन। म जस्तो मान्छेले त यस्तो यस्तो, म जस्तो टाइपको मान्छेले त्यस्तो भोग्नुपर्छ भनेदेखि अरू दिदी बहिनीहरू जति हुनुहुन्छ नि उहाँहरूले त कसरी जिन्दगी चलाउनुहुन्छ होला जस्तो लाग्छ क्या।
सो गाइस, आजको लागि भिडियो यति नै थियो। सो if तपाईहरु मेरो च्यानलमा नयाँ छन्, please channel like and subscribe गरिदिनु होला, किनभने यो च्यानलमा चाहिँ तपाईहरुले नेपाली vlogging community regarding daily news and अपडेट्सहरू पाउनुहुन्छ। र अहिलेसम्म मलाई इन्स्टामा फलो गर्नु भएको छैन भने पनि प्लिज फलो गरिदिनु होला है त। So see you tomorrow, till take care, bye bye, Jay Nepal.
Bum bing bing bo.